कालिम्पोङ अप्पर इच्छे शेर्पा गाउँमा अल शेर्पा एसोसिएसन दार्जिलिङ अनि तराई डुवर्सको सभा सम्पन्न गरिएको छ। उक्त सभामा विभिन्न विषयहरूमाथि चर्चा भएको जिल्ला सचिव लाक्पा शेर्पाले जानकारी गराएका छन्।
आज यो 8 तारिक फेब्रुअरीको दिन अप्पर इच्छे शेर्पा गाउँमा दुईवटा विषयहरू लिएर हामीले एउटा सभा बस्यौँ। सभा All Sherpa Association Darjeeling and Terai Dooars को आगामी 22 तारिकको दिन जो चौरस्तामा शेर्पाहरूको फाउन्डेसन डे लगायत लोसर सेलिब्रेसनलाई लिएर भएको थियो र यो सभामा 23वटा युनिटहरू कालिम्पोङ ब्लक 1 र 2 लगायत 23वटा युनिटको सेक्रेटरी, प्रेसिडेन्ट उहाँहरूको उपस्थिति थियो। भनेदेखिलाई यसमा हाम्रो दार्जिलिङ एन्ड तराई डुवर्सका चेयरम्यान साहब श्री निमा वाङ्दी शेर्पा स्वयं उपस्थित हुनुहुन्थ्यो। उहाँले पनि सभालाई सम्बोधन गर्नुभयो र साथसाथै हाम्रो यहाँ शेर्पा बोर्डद्वारा लगभग 25 हजारको, सरी, 25 लाखको एउटा कम्युनिटी हल अप्पर इच्छे शेर्पा गाउँमा यो बनाउनु सफल भयौँ। उहाँको यो हामीप्रति एउटा ठुलो हामीलाई एउटा गिफ्ट दिनुभएको थियो र यो दुईवटा कुरो हामीले यहाँनिर आज सम्पन्न गऱ्यौँ र आगामी दिनमा पनि हामीले शेर्पा बोर्डद्वारा धेरैहरू आशाहरू गरेको छौँ, जो तल एकदम ग्रास लेभलको हाम्रो दुखी, गरिब दुखी शेर्पा दाजुभाइ दिदीबहिनीहरूले धेरै धेरै सहुलियत यो बोर्ड मार्फत भइरहेको छ। थुप्रै घरहरू जसलाई हामी शेर्पी खाङ्बा भन्छौँ, शेर्पी खाङ्बाहरू हामीले पाउन सक्यौँ। सानोतिनो झोडाहरू बाँध्ने, वाल प्रोटेक्सनहरू गर्ने, गुम्बालाई मर्मतीहरू गर्ने, गुम्बालाई पनि गुम्बा पनि हुने हामीले यहाँनिर यो शेर्पा बोर्डद्वारा हामीले पाएको छौँ। र यो हामी सबै सबै शेर्पा, All Sherpa Association Darjeeling and Terai डुवर्सका जति पनि हामी यो सहुलियत प्रापकहरू छौँ, हामी बोर्डप्रति चाहिँ साह्रै हामी कृतज्ञता साथै उहाँहरूलाई हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। अल शेर्पा एसोसिएसनका यो ब्लक 1 र 2, 3 तिनवटा ब्लकहरू छ हाम्रो शेर्पा, यो, सरी, यो कालिम्पोङमा र त्यो डिस्ट्रिक्ट कमिटीको म लाक्पा शेर्पा, म चाहिँ जेनरल सेक्रेटरीको हैसियतमा अहिले कार्यरत छु।